दर्शकवृन्द नमस्कार। म आजको एपिसोडमा यहाँहरूलाई कुण्डली हेर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र हामीहरूले कुण्डली चाहिँ देखाउँछौँ, तर ग्रहहरू विभिन्न भावहरूमा द्वादश भावमध्ये कुनै भावहरूमा बसेका हुन्छन्, तर त्यो ग्रहको फल चाहिँ हामीले सोचे अनुसार अथवा ज्योतिषज्यूले भने अनुसार चाहिँ नमिलिरहेको जस्तो हामीले सामान्य अध्ययनबाट त्यो लाग्दछ। किनभने अहिले हामी सबैको हातमा चाहिँ मोबाइल छ, अनेक अनेक ज्योतिषका एप्सहरू छन्, त्यसमा चाहिँ हामीले ग्रहहरू आफ्नो जन्ममिति समय स्थान राखेपछि कुण्डली आफै बनाउने आफै ज्योतिष हुने भइराखेका छौँ र त्यसबाट हामीले ज्योतिषको फलादेश गर्दाखेरि त्यो फलादेश चाहिँ मिलिराखेको हुँदैन। त्यसै भएको हुनाले अहिलेका नयाँ पुस्ताहरूले अथवा ज्योतिष सम्बन्धी पूर्ण ज्ञान नभएकाहरूले फलादेश गर्दाखेरि ज्योतिष जुन विद्या छ, ज्योतिष विज्ञान छ, यसमा चाहिँ नि धेरै शङ्का उपशङ्का गर्ने, झुटो हो कि भन्ने किसिमको भन्ने भइराखेको छ। हुन त ज्योतिष भनेको चाहिँ के हो त? वेदको आँखा हो। वेदको आँखालाई हामीले गलत तरिकाले व्याख्या गरेको हुनाले हामीले त्यसको चाहिँ नबुझेको हुनाले त्यसलाई गलत देखिरहेका छौँ। कस्तो हुन्छ भनेदेखि कुनै पनि ग्रहहरू, सूर्यादि ग्रहहरू, विशेष गरी सूर्यादि ग्रह भनेको आचम, भौरा, वृष, बुकेसु मध्ये चाहिँ राहु र केतु बाहेकका 9वटा 7वटा ग्रहहरू चाहिँ सूर्यादि ग्रह भनिन्छ र त्यसमा चाहिँ अलिअलि राहुको पनि ठाउँ स्थान आउँछ। यी ग्रहहरू चाहिँ अनेक अनेक अवस्थामा हुन्छन्। जसरी हाम्रो सामान्य उदाहरणको लागि हामीहरूले चढ्ने एउटा गाडी छ भने गाडीको चाहिँ एउटा चलिरहेको अवस्था हुन्छ, अर्को रोकिरहेको अवस्था हुन्छ। र चलिरहेको अवस्था गाडीमा चढ्यौँ भने हामी हाम्रो गन्तव्यमा पुग्छौँ र बसिरहेको अवस्था गाडीमा चढ्यौँ भने 7 घन्टा चढिराखे पनि गन्तव्यमा पुग्दैनौँ। कारण के हो त भन्दा उसको अवस्था के छ त्यो साधनको। त्यसै गरेर यी ग्रहहरूको पनि, सूर्यादि ग्रहहरूको पनि अवस्था हुन्छ, 12वटा अवस्था हुन्छ। 12वटा अवस्थामध्ये कुन अवस्थामा बसेको छ त्यो अवस्था अनुसारको फल दिन्छ। अब सूर्य चाहिँ शयन अवस्थामा हुँदाखेरि एउटा फल दिन्छ भनेदेखि उपवेशन अवस्थामा हुँदाखेरि अर्को फल दिन्छ। यसरी हामीले ती ग्रहहरू कस्तो अवस्थामा छन् हैन, त्यो अवस्थामा शयनावस्था कस्तो छ भनेर पत्ता लगायौँ भने त्यसको आधारमा हामीले फलादेश गर्दाखेरि यो फलादेश मिल्दछ। 12 शयनावस्थाको सम्बन्धमा भावकुतूहलमको द्वादश अध्यायको प्रथम श्लोकमा एउटा शयनावस्थाको बारेमा लेखिएको छ, त्यसबारेमा प्रस्तुत गर्दैछु। प्रथमं शयनं गेयं द्वितीये उपवेशनं नेत्रपाणि प्रकाशश्च गमनागमने तत शवावस्था ततो गेये आगमो भोजनं तथा नृत्यलिप्सा कौतुकं च निन्द्रावस्था नभ सदा भनेर यसरी सम्पूर्ण ग्रहहरूको, सूर्यादि ग्रहहरूको यो 12वटा अवस्था हुन्छ। र हामीले कुण्डली राम्रोसँग कुण्डलीको फलादेश गर्दाखेरि समय दिएर र आफ्नो पारिश्रमिक पनि राम्रोसँग लिएर यी सूर्यादि ग्रहहरूको शयनावस्था पत्ता लगाएर शयनादि अवस्थाको आधारमा चाहिँ हामीले फलादेश गऱ्यौँ भने ज्योतिषीले गरेको फलादेशमा अलिकति पनि फरक पर्दैन र कुण्डली देखाउने पनि खुसी हुन्छन् र कुण्डली हेरेर फलादेश गरेर जुन ज्योतिषी पनि जति सन्तुष्ट हुनुहुन्छ, यी दुवै पक्ष खुसी हुने भएको हुनाले तपाईँहरूले कुण्डली देखाउँदाखेरि, कुण्डलीको फलादेश गर्दाखेरि चाहिँ राम्रो जान्ने ज्योतिषीसँग गएर र केही समय दिएर यो शयनावस्थाको पनि हेरिदिनुहोस् भनेर देखाउनु भयो भने अवश्य पनि यहाँहरूले सोचे अनुसारको आफ्नो कुण्डलीको फलादेश पाउनुहुनेछ। र आगामी एपिसोडमा यहाँहरूलाई नयाँ नयाँ कुराहरू लिएर आउनेछु। आजको एपिसोडबाट बिदा दिनुहोस्। नमस्कार।